ए दाइ, अब बिहे गर्न हिँड्या 2 वर्ष भइसक्यो, केटी पाइँदैन, मेरो त बिहे नै हुँदैन क्या हो दाइ, के चाहिँ गर्ने होला?
भन त। अब त खालि काम केही गर्ने होइन, खालि हल्लेर हिँड्छ। अहिले जमाना हल्ले मान्छेलाई केटी दिन्छन् त।
अब के चाहिँ गर्ने त?
अहिले त अस्ट्रेलिया अमेरिका गएको भन्नुपर्छ होइन। त्यहाँ मैले एक ठाउँ केटी देखाएको छ होइन, त्यही हिसाबले भन्नु है। त्यहाँ जाउँ आज अमेरिका गएको भन्नुपर्छ।
के ए अमेरिका भएको भनेपछि त दिइहाल्ला नि, बिहे गरिसकेपछि देश जाएका फिर्ता ल्याउन मिल्ने होइन, होइन त?
त्यही गर्ने, अमेरिका गएको भनेर त्यहाँ केटी देखाएको छ, त्यहाँ गएर भनौँ ल आज।
ल ल ल, घर यही हो दाइ।
घर त यही हो। को हुनुहुन्छ होला घरमा?
घरमा त म छु, कसलाई खोज्नु भएको हो तपाईँहरूले?
भाइको बिहे गरौँ भनेर आएको, अनि यो घरमा कन्या भने तिमी नै हौ र?
बिहे गर्ने उमेर भएको त मै हो। अब हजुरहरूलाई मनपर्छ कि पर्दैन, हजुरहरूले भनेर आउनुभएको त मै नै हो। बसेर कुरा गरौँ न।
ल बसौँ दाइ बसौँ।
अनि केटाले के काम गर्नुहुन्छ, पढाइ कति छ?
अब छ नि मेरो पढाइ त लगभग लगभग नेपालको पढाइ सके ल हेर है। अनि त्यहाँबाट अमेरिका गएको, उतैको नागरिक भइसकेँ। अमेरिकामा 3टा त बिजनेसै छ मेरो। अब 4वटा सहरमा सामान सप्लाई गर्ने र ल्याउने कामै मेरो हो। उहाँको मार्केटिङ जति जम्मै जिम्मा लिइसकेँ मैले। काठमाडौँमा 3टा घर छ, दाइलाई माइली दाइलाई एउटा घर, जेठो दाइलाई एउटा घर, जम्मै दाइहरूलाई एक एउटा घर दिएको छ। जग्गा त 3-4 ठाउँमा छ मेरो त। त्यस्तो छ नि अहिले त व्यवसाय बिजनेस त मारामार, मेरो 1 मिनट पनि फुर्सद छैन। अब मेरो व्यवसाय ह्यान्डल गर्नलाई मान्छे चाहियो। अब मैले बिहे गर्न खोजेँ कि खास अब तिमी त्यो व्यवसाय ह्यान्डल गर्न सक्छौ कि सक्दैनौ? अब मेरो ठुलो व्यवसाय छ।
मलाई पनि हजुर जस्तै अस्ट्रेलिया अमेरिका जाने मान्छे चाहिएको हो, त्यही भएर बसिरहेको। हजुर मलाई साह्रै मन पर्यो।
अनि केटो मन परे हो त नानी, म पक्का सम्झ्यौ कुरो।
मलाई त केटो मन पर्यो। अब मैले मात्रै भनेर हुँदैन, मेरो दाई हुनुहुन्छ, दाई अहिले गाउँतिर जानुभएछ, दाई आएपछि कुरा पक्का गरौँला नि।
दाइ कतिखेर आउने होला त?
ओहो, हजुरहरू के कति कामले पाल्नुभयो मेरो घरमा?
दाई आइसक्नु भएछ।
अब छ नि हजुरको बहिनीको बिहे गर्ने बेला भएको रहेछ, त्यही अब कुरो चलाएको नि रहेछ, त्यही भएर म नि मेरो दाइलाई लिएर मेरो बिहे गर्न आएको हजुरको बहिनीसँग।
बिहे गर्ने बेला त भइसक्यो मेरो बहिनीको ट्याक्रेकै। अब मेरो बहिनीको नि बिहे गर्ने उमेर भइसक्यो होइन। अब मैले पनि केटो त बुझिरहेको छु। अब केटो के गर्नुहुन्छ?
मेरो त अब हजुर चिन्तै नगर्नुहोस्, मेरो अमेरिकामा बस्छु म, उतैको पिआर भइसक्यो, 4-5वटा बिजनेस उतै ह्यान्डल गरेर बस्छु। अनि नेपालमा पनि 3-4वटा घर, 2-4वटा घडेरी छन्। मेरो त लगभग लगभग व्यवसाय सम्हाल्ने मात्र मान्छे चाहियो हो मलाई।
ओहो, मैले त हजुरलाई त कहाँ कहाँ देखाए जस्तो त लाग्छ त।
कहाँ देख्नु, त्यही बाटोतिर व्यवसायतिर केही सामान किनबेच हुँदा देखे हो कि?
थेत्तेरिका नचाहिँदो कुरा गर्छस्। तँलाई त्यो रानीपानीको चाहिँ पुलको ठेका पर्दा मिक्सर घोल्ने त, ठेलागाडामा इँटा बोक्ने म होइन, तँलाई ढाँट्दो रहेछ।
ल हेर ठ्याक्कै चिनेको नि, चिन्दैन भन्ठाने मलाई त आउने बित्तिकै शङ्का लागेको थियो त। अब चिने पनि के हो र, साथी साथी भयौँ, बहिनी दिएर पठा नि त।
नकरा, तैँले नढाँट्या भए चाहिँ म मेरो बहिनी तँलाई दिएर पठाइदिन्थेँ। हेर, तैँले ज्यामी काम गरे पनि राम्रोसँग पाल्थिस्, इमान्दारी थिइस् होइन। तैँले ढाँटेर कुरो गरिस्, यो बिहेबारी हुँदैन, तिमीहरू खुरुक्क गइहाल मेरो घरबाट।
दिन पाए भए हुन्थ्यो दुई।
हो, खुरुक्क जान्छौ कि तिमीहरूलाई लखेटौँ म अहिले?
ए दाइ हिँड हिँड जाउँ हिँड।
आज पनि कुरो बिग्रियो, ल खत्तम भयो।
नचाहिए कुरो गर्दा छन्। होइन बहिनी,